जुन कुरा मलाई सिक्नु थियो, त्यही कुराहरूकै लागि नै मैले Perfect Choice Be Your Own Marketing Academy join गरेकोमा आज एकदमै प्राउड छु। सो यो रह्यो day 2। So hello everyone, welcome back to my mini vlog. It's me Rojina and TikTok business family. आजको हाम्रो चार्ट अनुसारको डेली सेसन थियो, मार्केटिङ ट्रेनिङ अनि सँगसँगै कसरी बोल्ने अनि फोटो भिडियोको बारेमा यसको कसरी तरिका गर्ने भन्ने थियो। सो हामीलाई चाहिँ क्रिस सर अनि अर्को म्याम हुनुहुन्छ, उहाँको नाम उमेश भन्नुभएको छ तर अर्कै हो। सो उहाँहरूले चाहिँ उहाँको टिमहरूलाई चाहिँ एकदमै थ्याङ्कफुल, एकदमै राम्रोसँगले होइन, पेसेन्ससँग एकदमै हामीलाई चित्त बुझ्ने गरेर सिकाउनुहुन्छ। कहिले पनि हामीलाई आएको छैन भन्दा पनि होइन अगाडि जाऊँ अनि पछि सिकाउँछु भन्नुहुन्न क्या, उहाँहरूले चाहिँ अगाडि नै सिकाउनुहुन्छ जबसम्म आउँदैन। किनकि अलिअलि त एडिटहरू फोटोहरू त मलाई पनि आउँथ्यो, तर मैले गरेको त केही पनि होइन जस्तो भयो। सो जो जो जिरो लेभलमा हुनुहुन्छ, सिक्नलाई एकदमै इच्छा हुनुहुन्छ, उहाँहरूले पनि Be Your Own Marketing Academy join गर्नुभयो भने एकदमै पर्फेक्ट फोटो, आफ्नो फोटो होइन, अरूलाई खिच्नै परेन क्या, आफ्नो फोटोहरू। अनि यो कन्टेन्टको लागि कसरी बोल्ने, कुन तरिका चाहिँ राम्रो छैन रहेछ हामीले, किनकि नर्मल कुराहरू गरिरहेको हुन्छ नि त जहिले पनि। अनि अब आजको हल्का फुल्का मैले हजुरहरूलाई देखाइरहेको छु, सरले सिकाउनु भएको, हामीले बोलेको होइन। अनि हजुरहरूलाई पनि अब मैले बोलेको कस्तो लाग्थ्यो, हजुरहरूले प्रायःले म बोलेको राम्रो लाग्छ भन्नुहुन्थ्यो। अब कतिको चेन्जेसहरू आएको छ पनि भनिदिनु होला होइन। सँगसँगै बिजनेसको लागि पनि मैले कन्टेन्टहरू गरिरहेको छु। अहिलेको लागि चाहिँ मैले स्टप गरेको नभ्याएको कारणले त्यही त, अनि फ्यामिली पनि छ नि त, अनि यो नयाँ चिज सिक्नलाई पनि त टाइम दिनु पर्यो, मैले हतार गरेर भएन भनेर चाहिँ यहाँ पनि यस्तै कुराहरू सिकाउनु भएको थियो। अनि अब त्यही हो, क्यामेरालाई कसरी समात्ने, यो यसलाई कुन सर्ट भनिन्छ होइन, सबै कुराहरू एकदमै डिटेलसँग अनि हामीलाई सोधिराख्नु पनि भएको थियो टाइम टाइममा, यो कुन सर्ट, यो के सर्ट भनेर। अनि जुन जुन कुरा सिकाउनुहुन्छ सरले हामीलाई प्र्याक्टिकली पनि मजाले सिकाउनुहुन्छ। अनि मैले चाहिँ भिएनबाट चलाउँथ्यो, सो क्यापकट पनि पहिला ट्राई गरेको हो, त्यही अलिकति डाउनलोड प्रब्लमले गरेर नगरेको थिएँ, तर क्यापकटको पनि मजाले कुन कुन चिज चाहिँ हामीलाई चाहिन्छ भिडियोमा एडिट गर्दाखेरि भनेर सिकाउनु भयो, एकदमै खुसी लाग्यो। अनि यो चाहिँ हाम्रो बाहिरको जुन लगेर जानुभएको थियो, यो चाहिँ हाम्रो कन्टेन्ट को कोले राम्रो गर्नुभयो होइन भनेर अगाडि ल्याएर बोलाउन सक्ने क्षमताहरू हामीले कतिको कन्फिडेन्ट गर्यो भनेर चाहिँ त्यो सिकाउनु भएको थियो। सँगसँगै जसको राम्रो उहाँहरूलाई गराउनु भएको थियो। अनि यो चाहिँ हाम्रो होमवर्क। अनि हजुरहरू अहिलेको जमानामा एआईहरू आइसक्यो, हजुरहरू पनि पछि पर्नु होला, आफैले यतिको जान्ने कन्फिडेन्स त हुनु पर्यो। अनि अब नेक्स्ट भिडियो भोलि आउँछ, सो हजुरहरूले हेर्न नबिर्नु होला। डे 3 मैले के सिक्यो र हजुरहरूलाई पनि सिक्नु मन छ भने एकाडेमी जोइन गरिहाल्नु होला। So thank you for watching, bye bye.